ॐ ह्रीं ब्रह्मा वररुद्र रुद्र मस्त तुन्मन्त देवै तव वेदै सङ्गपत करपरिषदै गायन्तीं सामगाध्यान अवस्थितगतेन मनसा पश्यन्तिनं योगिनं यशन्तं नयन श्रगणादेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ वंशी विभूषितकरां नवनीरदाभां पुण्यफलं ददाति। ॐ श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद्देवीभागवत महापुराणको पहिलो स्कन्धको नवम अध्यायमा चन्द्रवंशी राजा र परशुरामको आख्यान गर्न गइरहेकी छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ज्ञानी सुतजीले सबै भनिसके आख्यान विस्तारले। सोधे शौनकादि विज्ञ ऋषिले अर्को कथा प्रेमले। जो जो भूपति चन्द्रवंशतिरका प्रत्येक भूपालको तिनका पुत्रहरू कति कति भए विस्तार एक एकको। सोधेथे जब यो कथा विनयले सन्तोषले सुतले लागे भन्न ती चन्द्रवंशी नृपको उत्पत्ति आनन्दले। जेठा पुत्र पुरुवा निपतिका पैदा भएका थिए। आफ्नो शासनमा सबै तरहका सन्तोष तिनले दिए। तिनकै उत्तम वंशमा पछि भए गान्धी भनी भूपति। कन्या सत्यवती भइन् नृपतिका साध्वी र राम्री अति। देखि ती सुमुखी ऋषिले गर्छु बिहे लौ भनी मागी सत्यवती बिहे गरिलिए सन्तोष माने। अनि केही काल बित्यो अनि खुसी हुँदै आमा र छोरी भई मागे पुत्र म पाऊँ हे ऋषिपते भन्दै अगाडि गई। पाउन पुत्र जाति माफिक बनी भाँडो दुवैमा धरी पत्नीलाई र सासूलाई ऋषिले सुम्पे चरु त्यही घरी। पत्नीको चरुमा अवश्य बढिया छोरो दिए हुन् भनी शङ्का गादेके रानीले गरी स्वयं खाइन् चरु त्यो। अनि छोरीको चरु जो थियो सकल त्यो आफै ती खाइलिँदा आफ्नो जो चरु हो त खा भनी त्यहाँ ती छोरीलाई दिँदा। सोही कारणले ती क्षेत्रीय सरी त्यो उग्र बानी गरी जन्मे एक सुपुत्र सत्यवतीका श्री परशुराम त्यही घरी। तिनले हैहय वंशीलाई पहिले मारेर सङ्ग्राममा 21 पटक ती क्षेत्रीय जति मारिदिए युद्धमा। त्यो विस्तार सुनेर शौनकजीले सोधे निशङ्का गरी क्रोधित ती कसरी भए परशुराम के कारण अहिले गरी। यो बिन्ती सब शौनकादि ऋषिको तिनले सुनेथे जब खुसी भइकन सुतले सब कथा भन्दै गएथे तब। पहिले हैहय वंशमा नरपति जुन कार्तवीर्य भए तिनले रावणलाई पक्री बलले घरमा थुनेका थिए। केही कालपछि पुलस्त्य ऋषिले मुक्ति दिलाए जब फर्क्यो रावण वीर लज्जित भई लङ्कापुरीमा तब। आए सैन्य लिएर एक दिन ती ठुलो सिकारी बनी पहुँचेथे जमदग्निको कुटीमा ती पाहुना हुँ भनी।
ज्ञानी ती जमदग्नि आफ्नो कुटीमा एक्लै बसेका थिए। गाईबाट मिलेर वस्तु सबको तृप्ति गराइदिए। गाईको सुप्रभावदेखि नृपतिले आश्चर्य मानिकन मागे गाई मलाई देऊ खुसीले, मिथ्या कुरा बोल्दिन। त्यो सुन्दा जमदग्निले गाउँ दिने इच्छा गरेनन् जब, तिनले गाई लगे हरेर बलले फर्के खुसीले तब। त्यो समाचार सुनेर श्री परशुराम सङ्ग्राम गर्छु भनी आफ्ना शस्त्रहरू लिइकन पुगे माहिष्मतीमा तिनी। त्यो देखेर ती कार्तवीर्य नृपति सेनाली साथमा आए शस्त्र लिएर क्रोधित हुँदै गर्जेर सङ्ग्राममा। थाले गर्न प्रहार सशस्त्रहरू ती योद्धा दुवैले जब, लागे मर्न अनेक सैन्य नृपका हाहा परेथ्यो तब। तिनले हात हजारमा धनुली आए अगाडि अनि पाए ती नृपलाई आफ्नो नगिचै मौका छ राम्रो भनी। पक्रे झट्ट कपाल ती नृपतिको श्री परशुरामले अनि काटी काटी दिए लिकन खुँडा लौ पार हो जा भनी। त्यो सङ्ग्राम जितेर गाई बलले आफ्नो सँगैमा लिई फर्के आश्रममा छिटै परशुराम अत्यन्त हर्षित भई। 21 पटक घुसेर पृथ्वी छानी सबै क्षत्रिय पृथ्वी शून्य गराउने उनी थिए सङ्ग्राममा निर्भय। धेरै पल्ट गरेर दान पृथ्वी राजी गरे ब्राह्मण बढ्दै गयो त्यसरी चतुर्दिश सबै सम्मान कृति धन। पत्नी थिइन् जमदग्नीले पतिव्रता साध्वी गुणी सुन्दरी, गङ्गामा जल ल्याउइकन गइन् पूजार्थ कोही घरी। लागिन् हेर्न बिहार डिङ्गा उभि केही बेर गन्धर्वको सोधेथे पतिले ढिलो कन भयो बाधा कहाँ के पर्यो। त्यसको उत्तरमा नबोलिकन ती हेर्दै रहिन् केवल। गर्जेथे जमदग्नि घोर तपको देखाई आफ्नो बल। आमा काट भनी तुरुन्त रिसले आज्ञा दिएथे जब, मानेनन् तर तीन भाइहरूले अन्याय ठानी तब। सुम्पेथे जमदग्निले परशुरामलाई खुँडा त्यो अनि काटेथे जननी र भाइ सबती आज्ञा पिताको भनी। देखि अद्भुत घोर कर्म सुतको खुसी पिताजी भए, जे इच्छा मनमा चले उ बरते तिनलाई आज्ञा दिए। जोरी हात दुवै भने विनयले आफ्ना पिताजीसित, आमालाई बचाउनु होस् पिता हाम्रो चिताई हित। बोलेथे जमदग्नि त्यही बखतमा होला तथास्तु जब, निन्द्राबाट उठे सरी उठी गइन् ती रेणुकाजी तब। तिनका दाजुहरू जुरु जुरुक उठे पाई पिताको वर, चिन्ताग्रस्त भए निकै परशुराम गर्नुहोस् रक्षा ईश्वर। प्रायश्चित्त निमित्त ती हिँडी गए तत्काल तीर्थाटन आएथे अनि कार्तवीर्य सुतजी धेरै रिसाइकन। काटेथे जमदग्निलाई कुटीमै बेरी बैरी पिताको भनी आए तीर्थहरू घुमी परशुराम आफ्नो कुटीमा अनि। रोई छाती पिटी भनिन् जननीले हत्या पिताको जब गरे गर्जेथे रिसले निकै परशुराम गर्दै प्रतिज्ञा तब। निक्षत्रिय पृथ्वी गराउँछु भनी खुँडाली हातमा मारेथे सब कार्तवीर्य सुत ती एक एक गरी सङ्ग्राममा। थाले मार्न प्रदक्षिणा गरी गरी संसारका क्षत्रिय, एउटा शेष रहेन दुष्ट नृपति सारा गराएछे।
धोए खड्ग स्थानमा पञ्चक ठुलो जुन तीर्थमा गइकन त्यसको पूजन भक्तिले जनहरू गर्छन् गई दर्शन। 21 पटक दिए पृथ्वीले नै ती काश्यपादिकन धेरै यज्ञ गरेर पाप तनको पारिदिए कन्छन्। पाएथे तिनीले अजम्बरी हुने आफ्ना पिताको वर। गर्दैछन् तप ती महेन्द्रगिरीमा सम्झी उनै ईश्वर। जम्मा 8 चिरञ्जीवी पृथ्वीमा छन् मानिएका अनि तिनमा एक ठुला उनै परशुराम हुन् क्रोधी मूर्ति पनि। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।